नमस्कार। तपाईले देखिरहनुभएका दुवैजनाले जुत्ताको माला लगाउनु भएको छ र कालो मोसो दलिएको छ। उहाँहरू दुवैजना हुन् कमल गाउँ बस्ने, टिकापुरको शिविरमा रहेको कमल गाउँमा उहाँहरू बस्नुहुन्छ। उहाँहरूको नाम रहेको छ केटाको शेर्पा नगर्जी अनि केटीको चाहिँ श्रीमती नामसारी नगर्जी। नामसारी नगर्जीलाई शेर्पा नगर्जीले भगाउनु भयो सुरतबाट। सुरतमा हर्क नगर्जीकी श्रीमती हुन् नामसारी नगर्जी। अनि नामसारी नगर्जी जो शेर्पा नगर्जीको नाताले आमा पर्नुहुन्छ, आफ्नै आमा नाता पर्नेलाई उहाँले भगाएर लानुभयो र 1 महिना 5 दिनसम्म राखेर फेरि सुरतमै ल्याएर छोडिदिनु भयो। दर्शक महानुभावहरू, दैवको लीला अपरम्पार छ भनेको हो कि क्या हो? आमा नाता पर्नेलाई भगाएर लाने अनि 1 महिना 5 दिनसम्म लगेर कतै राखेर फेरि ल्याएर छोडिदिने यिनको नाम शेर्पा नगर्जी हो। र शेर्पा नगर्जीले यो काम गलत गर्नुभएको हो र यो गलत काम गरे बापत यिनीहरूलाई यो सजाय चाहिँ समाजले दिएको हो। समाजको नाउँ 5 कोटी नगार्जी रहेको छ भने यी केटा जसको नाम शेर्पा नगर्जी हो, यिनलाई गाउँबाट निकाला गरिएको छ। दर्शक महानुभावहरू, मायामा प्रेममा हरेक कुरा जायज हुन्छ भन्छन्, तर पनि आफ्नै आमा नाता पर्नेसँग यिनले यस्तो सम्बन्ध कायम गरे र भगाएर लगे। त्यसभन्दा पछाडि 1 महिना 5 दिन राखेर फेरि ल्याएर छोडिदिए। यही नै हो र माया भनेको। हाम्रो समाजमा अनि हाम्रो कानुनमा पनि बन्देज छ हाड नाता विवाह गर्न, हाड नाता पर्नेसँग सम्बन्ध जोड्नको लागि। यिनको हाड नाता पर्ने नपर्ने त्यो कुरा भने प्रष्ट भएको छैन, तर पनि यिनले गरे चाहिँ के भने आमा नाता पर्ने त्यो पनि अर्काकी श्रीमतीलाई भगाएर लगे 1 महिना 5 दिनसम्म। त्यसपछि फेरि 1 महिना 5 दिनपछि उनले गाउँमै ल्याएर छोडिदिए। त्यसपछि उनी फरार भए गाउँबाट। अब गाउँलेहरूले उनलाई खोज्न थाले। पुरै गाउँलेहरू लागेर खोजेपछि उनलाई भेटाएपछि यो हालत गरेका हुन्। जुत्ताको माला लगाइदिएर कालो मोसो दलेर उनलाई गाउँबाट निकाला गरिएको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाई पनि कसैसँग प्रेम सम्बन्धमा हुनुहुन्छ, अरूकी श्रीमतीसँग प्रेम सम्बन्धमा हुनुहुन्छ अथवा नाता पर्ने मान्छेसँग प्रेम सम्बन्धमा हुनुहुन्छ भने होस पुर्याउनुहोस्। जोसमा होस हुँदैन भने जसरी तपाई पनि भाग्नुभयो उनलाई लिएर र तपाईलाई समाजले समात्यो, भोलि समातिनु भयो अथवा तपाईमाथि मुद्दा मामलो भयो, पुलिस केस भयो भनेदेखि तपाई बच्ने उपायहरू कम हुन सक्छन्। तपाईलाई कानुनले अथवा समाजले कारबाही गर्नेछ। समाजले समातेर कानुनमा बुझाउन सक्नेछ भने विभिन्न प्रकारको झैझमेला र कानुनको फन्दामा तपाई पर्नुहुनेछ। त्यसैले आफ्नो प्रेम सम्बन्ध कोसँग छ र जोसँग तपाईको प्रेम सम्बन्ध रहेको छ ऊ अरूको श्रीमती हो कि होइन अथवा उसँग तपाईको नाता पर्छ कि पर्दैन, गोत्रो मिल्छ कि मिल्दैन, अथवा एउटै जातको हो कि होइन, एउटै ब्लडको हो कि होइन, हाड नातामा पर्छ कि पर्दैन, विवाह गर्न मिल्छ कि मिल्दैन, यी कुराहरू तपाईले सोच्नै पर्ने हुन्छ। अन्यथा तपाईलाई तपाईको प्रेमले, तपाईको मायाले नै अप्ठ्यारोमा पार्नेछ र तपाईको सामाजिक रूपमा बेइज्जत मात्रै नभएर तपाईले जेल समेत जान पर्ने हुन सक्छ। त्यसैले हामी यो भिडियो मार्फत तपाईहरूलाई सावधान अपनाउनको लागि अनुरोध गर्छौँ र आफ्नो प्रेम सम्बन्ध यदि अरूकी श्रीमतीसँग, अरूको श्रीमानसँग छ भनेदेखि यो भिडियो हेरेर त्यसलाई तोडिहाल्नुहोस् र तपाईले यदि हाड नाताभित्र प्रेम सम्बन्ध कायम गर्नुभएको छ, भाग्ने सुरसारमा हुनुहुन्छ भनेदेखि यो भिडियोबाट तपाईले सन्देश लिएर त्यसलाई पनि क्यान्सल गरिहाल्नुहोस्, तपाईको भलाइ त्यसैमा हुनेछ। तपाईलाई यो भिडियो मन पर्यो, ठिक लाग्यो भनेदेखि धेरैभन्दा धेरै सेयर गर्नुहोला। नमस्कार।